सर नमस्कार।
नमस्कार।
यो लिचीमा सर कहिलेकाहीँ यो फुल झर्ने अनि यो फल लागिसकेपछि नि फलको त्यो भेट्नु भन्छ नि, भेट्नु भन्छ के भन्छ होइन, त्यसमा किरा औँसा त्यस्तो पर्ने समस्याहरू आइराख्ने यतातिर धेरै कृषकहरूले गुनासो गर्नुहुन्छ र त्यो समस्या लिएर हामी कहाँ पनि कहिलेकाहीँ पुग्ने गर्नुहुन्छ, हामी आफै पनि देख्छौँ।
हजुर,
यो समस्या आउन नदिनका लागि यो फुल फुल्ने बेलामा हामीले के के सावधानी अपनाउने यसलाई र त्यसपछिका कुराहरूमा सविस्तार बताइदिनुहुन्छ कि?
धन्यवाद गणेश सर। म एकराज ओली, मधुबन कृषि शाखाको प्रमुख। आज म यहाँहरूलाई चाहिँ यो मधुबन नगरपालिका वडा नम्बर 4 मा यो लिचीको ठुलो बगैँचामा छु, लिची र आँपको बगैँचामा। यति बेला यो लिची अहिले फागुनको 15 गते, आज 14 गते यहाँ चाहिँ यो मुजुरा आइरहेछ। यो तपाईँको पेनिकल पनि भन्ने चलन छ, यसलाई पेनिकल पनि भन्छ। यति बेला तपाईँले ख्याल गर्नुपर्ने कुराहरू के छ भन्दाखेरि सरले राम्रो प्रश्न राख्नु भएको छ। लिची पछि फल पाकेको हुन्छ, ट्याक्क भेट्नुनिर चाहिँ त्यो खसल्ने ठाउँमा किरा, सेतो लार्भा किराहरू भेटिन्छ। यो समस्या भेट्नुनिर आउने समस्याको बारेमा भन्नुभएको छ र अरू पनि लिचीमा आइपर्ने समस्याहरूको बारेमा र लिची खेती गर्ने किसानहरूलाई टिप्स दिनुहोस् भन्नुभएको छ। म यही कुरामा आज चाहिँ आफूले जानेका प्राविधिक कुराहरू यहाँलाई सेयर गर्न चाहन्छु। लिची खेती गर्ने किसान दाजुभाइ दिदीबहिनीहरूले अब तराईमा चाहिँ फागुनको महिना, फागुनको चाहिँ दोस्रो हप्ता तेस्रो हप्तातिर लिची फुल्छ भने अलि मध्य पहाडतिर चाहिँ यो चैत्रसम्मै फुल फुल्ने प्रक्रिया हुन्छ भने तराईमा चाहिँ लिची ज्येष्ठ महिनाको पहिलो हप्तातिर पाक्छ र पहाडतिर मध्य पहाडतिर चाहिँ असारसम्म पनि लिची पाइन्छ। लिची धेरैलाई मनपर्छ एकदमै। लिची भनेको तपाईँको चाहिँ गर्मीमा पाइने फल हो र यो एकदमै बुट्टा पनि के हुन्छ, सदाबहार बिरुवा हो। यो सधैँ हरियो बहार, यो सदाबहार भनेको सधैँ हरियाली बन्ने, इभर ग्रिन भन्छ यसलाई। यो चाहिँ पात नझर्ने वनस्पति हो र यो वनस्पतिहरू चाहिँ मा विभिन्न खालको समस्याहरू चाहिँ आइपर्छन्। त्यो समस्याहरूमध्ये अब एउटा सरले भने जस्तो फुल झर्ने अनि फल कम लाग्ने, फुल धेरै फल्ने यस्तो समस्याहरू पनि आउँछ। र साथसाथै अर्को कुरा चाहिँ भेट्नोभित्र चाहिँ त्यो स्टोन जुन भित्रको खाने बाहिरकोलाई चाहिँ अब फ्लिस भन्छ, त्योभित्र चाहिँ एउटा कोया जस्तो हुन्छ, दाना हुन्छ, त्यसको भेट्नुनिर जुन चुर्नेनिर चाहिँ किरा पनि भेटिन्छ हो। यसमा चाहिँ तपाईँको के हुन्छ भन्दा बोरर, विभिन्न खालको चाहिँ यो फ्रुट बोररहरू चाहिँ ले ठ्याक्कै त्यसको भेट्नुनिर चाहिँ त्यो समस्या पार्छ,
नमस्कार सर।
हामी यहाँ किसान हुनुहुन्छ हाम्रो चाहिँ गर्भा थारूजी, उहाँसँग उहाँकै बगैँचामा बसेर यो लिचीमा आइपर्ने समस्याहरूको बारेमा कुरा गर्दैछौँ। अरू सन्चै हुनुहुन्छ?
हजुर हजुर, सन्चै।
ल, तपाईँको लिची बगैँचा हेर्न आइयो हामी।
हजुर हजुर।
के के समस्या छन् लिचीमा?
अब सबभन्दा पहिला त पानीको समस्या छ,
हजुर हजुर, मलको समस्या होला, अनि त्यसपछि यो फल झर्ने समस्या होला, अनि त्यसपछि
अनि मलको समस्या छ, त्यसमा फल झर्ने, भेट्न चाहिँ अब त्यो
किरा।
किरा लाग्छन्, यस्तै यस्तै समस्या हो।
किरा लाग्छ, यस्तै यस्तै समस्या हो।
अनि रातो खपट्टेको समस्या छ कि छैन? कुसुममा पाइन्छ त्यस्तै रातो खालको छैन?
यो त्यस्तो खालको छैन सर।
ल, अब गर्भाजीको बगैँचामा हामी छौँ। यहाँनिर उहाँले चाहिँ 1 बिघा जमिनमा हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ आँप, लिची लगायत थुप्रै बिरुवाहरू चाहिँ लगाउनु भएको छ। एकदमै मेहनती यहाँको मधुबन 4 को रेपुटेड किसान हुनुहुन्छ। उहाँले अन्तर्बाली पनि लगाउनु भएको छ यो बगैँचाभित्र, लसुनदेखि लिएर यो केराउ यतातिर थुप्रै चिजहरू चाहिँ लगाउनु भएको छ। अब आज हामी यही लिचीको विषयमा कुरा गरौँ, किन भन्दा समस्या यति बेला लिचीमा आइपर्छ। यो फुल फुल्ने, एक साल धेरै फुल फुल्ने, धेरै फल आउने, अर्को साल कम फल्ने पनि समस्या हुन्छ होला होइन?
हजुर, त्यो पनि छ सर।
अनि लिचीको एउटा अर्को समस्या के छ भन्नुहुन्छ भने एकैचोटि तपाईँको एक हप्ता दुई हप्तामा फलहरू पाकेर खर्लपै भइहाल्ने होइन?
बस भइहाल्ने, एकै हप्ता हो,
अनि त्यो एकै हप्ता त्यसपछि चाहिँ मार्केटै मा मूल्य बढी पर्छ।
मार्केटै छैन।
अब यो किसान दाजुभाइ दिदीबहिनी यो पनि समस्या हो। अब यसको लागि पनि हामीले व्यवस्थापनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। तपाईँले बगैँचा लाउँदै हुनुहुन्छ भने हजुरले कमसेकम तपाईँले 100वटा लिची लाउँदै हुनुहुन्छ भने 30वटा जति अगौटे जातको लिची लाउनुपर्छ।
ए हजुर हजुर, त्यो सुनेको छु सर।
शाही, बेदना सुन्नु भएको छ? अनि त्यस्तै अनि थम्सन सिडलेस होइन, त्यस्तै विभिन्न खालका चाहिँ यो लिचीका, यो मुजाफारपुर होइन, मुजाफारपुर भन्ने सुन्नुभयो होला होइन, यो इन्डियाको मुजाफारपुरबाट चाहिँ विकास गरिएको जातहरू छन्।
हजुर हजुर।
यस्ता जातहरू चाहिँ तपाईँले चाहिँ एउटा त वैशाखको अन्तिम जेठको 15 दिनभित्र पाक्ने लाउनु पर्यो, अर्को जेठको सुरुदेखि जेठको 20-22सम्म पाक्ने लाउनु पर्यो, अर्को चाहिँ जेठको 15 भन्दा पछि असारको मध्यसम्म पाक्ने जातहरू यहीँ पाउँछन्।
हजुर हजुर, पछाडि।
तपाईँले कुन जात चाहिँ अगौटी हो, कुन जात मध्य मौसमी हो, कुन पछौटी हो, यो पहिचान गरेर तपाईँले चाहिँ कमसेकम 30 बोट अगाडि पाक्ने, 30 बोट मध्यमा पाक्ने, 30 बोट पछाडि पाक्ने, यो चाहिँ बगैँचा लगाउने यो किसानहरूले एकदम ख्याल गर्नुपर्छ।
हजुर।
यो आँपमा पनि गर्नुपर्छ।
आँप त छ,
आँपमा पनि तपाईँको आम्रपाली होइन, तिनीहरू चाहिँ मध्यम मौसमी हुन्, दशहरीहरू अलि ढिला हुन्छन्, यी यस्ता जातहरू छन्, बम्बईहरू अलि ढिला हुन्छन्, यी कुरा ख्याल गर्नुपर्छ।
अमरपालीहरू त्यही। हजुर हजुर। बम्बईहरू।
र अनि कुनै कुनै फल फेरि के हुन्छ, आम्रपालीहरूमा, मल्लिकाहरूमा यी प्रत्येक वर्ष चाहिँ निलमहरूमा प्रत्येक वर्ष फुल फुल्ने, प्रत्येक वर्ष फल फल्ने हुन्छन्।
त्यो त
यो दशहरीहरू अनि त्यसरी मालदाहरू यिनीहरू चाहिँ के हुन्छन् भने एक वर्ष धेरै फल्ने, अर्को वर्ष कम फल्ने हुन्छन्। अब हामी विषयवस्तुभित्रै छौँ। यो फुल फुलेको फल कम लाग्ने समस्या के हुन्छ भने तपाईँले जस्तो यो छ नि यो ग्रिड, यो ग्रिडलाई तपाईँले माटो बाहिर निकालेर अनि यहाँ चाहिँ तपाईँको एउटा फल दिने बोटलाई 70-80 केजी चाहिँ गोबर मलहरू चाहिँ राखेर एक बोटलाई चाहिँ आधा केजी जति डिएपी, 400 ग्राम जति पोटास, त्यसै गरी चाहिँ तपाईँको करिब करिब 800-900 ग्राम जति युरिया राखेर त्यसलाई चाहिँ अनि त्यो यो फुल फुल्नुभन्दा 2 महिना अगाडि है, जस्तो यो अहिले फागुनमा फुल्यो नि, फागुन 15मा, अब चाहिँ तपाईँले पुसतिर यो काम गर्नुपर्छ, या त पुसतिर गर्नुपर्छ या त तपाईँले यो दसैँको बेला, दसैँपछि यो काम गर्नुभयो भने यो समस्या आउँदैन।
हजुर। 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 हजुर दसैँ।
यो फलहरू फुलहरू धेरै फुल्ने, फलहरू चाहिँ कम लाग्ने, एउटा यो गर्नु होला। र अर्को कुरा चाहिँ यति बेला तपाईँले पानी नहाल्नु होला बगैँचामा। अब जब यो फुल फुलेर फल दाना लाग्छ नि त्यति बेला पानी हाल्ने है, न त मुजुराहरू पलाउँछ के तलबाट चाहिँ अरू सहायक हाँगा पलाउने, एकैचोटि तपाईँको खानेर हग्ने, सुन्नु न, खानेर आछी गर्ने एकैचोटि राम्रो हो र?
ए ए त्यसो भोलिदेखि होइन होइन।
होइन नि। त्यस कारणले चाहिँ तपाईँको एउटा कुरा हेर्नु, यति यस्तो मुजुरा आउँछ, यस्तो मुजुरा आयो भने यसमा चाहिँ यो वनस्पति काममा जाँदाखेरि यसमा डिस्टर्ब हुन्छ क्या फ्लावरिङमा।
ए
त्यस कारणले पानी धेरैले हाल्नुहुन्छ। यो पानी चाहिँ यति बेला नदिने, जब यो फुल फुलेर अब चाहिँ दाना लाग्छ नि त्यति बेला दिनुपर्छ, नत्र भने यो यस्तो यस्तो पलाउन थाल्यो भने शक्ति यसमा जान्छ, फुलमा चाहिँ कम जान्छ। यो कुरा ख्याल गर्नु होला।
कम जान्छ।
अर्को कुरा यो मदुवा किरा छन् कि नै फटफटे आँपमा,
आँपमा फटफटी किरा त
हो आँप लिचीमा फटफटे किरा हुन्छन्, त्यो फटफटे हुन सक्छन्। त्यस्तो अवस्थामा तपाईँले इमिडाक्लोप्रिड भन्ने एउटा विषादी छ, एडमायर भन्ने विषादी छ, तिनीहरू चाहिँ तपाईँको यो फुल फुल्नुभन्दा 2 हप्ता 2 महिना अगाडि, अहिले त प्लानोफ्याक्स भयो, त्यसपछि यो फुल फुल्ने फ्लावरिङ फुलसँग सम्बन्धित पाउँछन् क्या हर्मोनहरू, यता यता विभिन्न हर्मोनहरू चाहिँ त्यस्तो खालको पाउँछन्।
अनि अहिले के हाल्ने सर अहिले? हजुर हजुर।
त्यो एग्रोभेटमा जानुभयो भने मलाई राम्रो फुलहरू फुलिरहेछ, फल टिकाउने खालको हर्मोनहरू भने भिटामिनहरू दिने के होइन, दिन सक्नुहुन्छ।
भिटामिनहरू।
र अनि यसमा ढुसी लाग्छ कालो फुल फुल्ने, त्यस्तो अवस्थामा त्यसमा चाहिँ तपाईँको यो प्रोपिकानाजोल भन्ने चाहिँ पाउँछ, हो ढुसी लाग्छ, त्यसको लागि प्रोपिकानाजोल भन्ने चाहिँ ढुसीनाशक पाउँछ, प्रति लिटर पानीमा 2 ग्राम राखेर चाहिँ तपाईँले स्प्रे गर्ने, यी कुराहरू चाहिँ गर्न सक्नुहुन्छ।
हजुर हजुर। कालो लाग्छ। जस्तो यो हेर्नु यो त्यस्तै। हजुर हजुर
र जहिले पनि बगैँचालाई सफा गर्नुपर्ने हुन्छ। अनि यो लिची माइट्स भन्ने लाग्छ पछि यो पतेरो अहिले छैन, कुसुम खान जाँदाखेरि कहिलेकाहीँ त्यो रातो खपट्टे देख्नुहुन्न, त्यसको वयस्क त्यो हो, त्यो पतेरो, यसको समस्या पनि हुनसक्छ।
हजुर त्यो त छैन यहाँ अहिले।
लिची माइट देखियो भने यसको लागि चाहिँ त्यो खालको व्यवस्थापन गर्नुपर्ने हुन्छ। तपाईँहरूले नियमित रूपमा चाहिँ यसको यो काटछाटहरू गर्ने, बगैँचाभित्र सरसफाइ गर्ने, मलहरू राख्ने, त्यसपछि यसमा बोडो पेस्ट लगाएको देखेन मैले। यहाँ चाहिँ तपाईँको यो जमिनबाट 1 मिटर जति माथि चाहिँ निलो तुथो, निला तुथा भन्छ होइन, 1 किलो निलो तुथो एउटा पिसेर चाहिँ एउटा 5 लिटर भाँडोमा घोल बनाउने, त्यो पनि प्लास्टिक र माटोको भाँडोमा मात्रै हुन्छ होइन, मेटलमा बनाउनु हुन्न फलाममा।
त्यो लगाएको छैन त। 1 मिटर जति छ। हजुर हजुर।
अनि अर्को चाहिँ कृषि चुन, कपर सल्फेट, ए सरी क्याल्सियम कार्बोनेट, त्योलाई पनि 1 किलो कृषि चुन तपाईँको 5 लिटर पानीमा चाहिँ अर्को भाँडोमा बनाउने, अनि त्यसपछि तेस्रो भाँडो ल्याउने, त्यो दुइटैलाई चाहिँ सँगै हाल्ने।
हालिदिनु।
अनि त्यसपछि आज हालिसकेपछि तपाईँले यो भयो कि भएन भनेर चाहिँ हेर्नलाई एउटा खिया नलागेको ब्लेड ल्याएर चोप्ने, चोप्दाखेरि त्यो चाहिँ केही परिवर्तन आएन भने यो चाहिँ तपाईँको अझै बनेन भन्ने हो, खिया लाग्नुपर्छ क्या त्यसमा, हल्का खिया जस्तो लाग्नुपर्छ। खिया लगाउनका लागि अब यहाँ चाहिँ चुना थप्दै जाने, जहिलेसम्म खिया लाग्छ नि त्यो तयार भयो, त्यसपछि लगेर ब्रसको सहायताले त्यो लाउने गर्नुपर्छ। वर्षमा दुईचोटि तपाईँले चाहिँ यो लगाउनुपर्छ। यसले चाहिँ गम निस्किने, खोटी निस्किने, तपाईँका विभिन्न खालका किराहरू माथि जाने, यिनीहरूलाई चाहिँ त्यसको छालामा पऱ्यो भने, जस्तो चुना पऱ्यो भने चाहिँ पोल्छ नि, पोल्छ, चिलाउँछ, त्यस एलर्जी हुन्छ, अनि यसमा चढ्दैनन् है।
हजुर हजुर।
त्यस कारणले यो कुरा ख्याल गर्नु होला। अनि रातो पोके किराहरू पनि हुन्छ, यत्रो यत्रो पोको बनाउने, त्यसको लागि चाहिँ तपाईँको लट्ठीले घोच्ने, त्यसमा के अरे साइपरमेथ्रिन जस्ता विषादीहरू चाहिँ स्प्रे गर्ने, यिनी कुराहरू गर्नु होला।
हजुर।
कतै कतै यो हाँगाहरू एक साइड मर्ने, बोट सुक्ने समस्याहरू पनि हुनसक्छ, गवारो किरा हुनसक्छ। त्यसको लार्भाले चाहिँ तपाईँको एउटा हाँगाभित्रै पाल पारिदिएको हुन्छ, त्यसलाई चाहिँ तपाईँको के गर्नुपर्छ भन्दा यहाँ आउनुहोस्, अब यस्तो यहाँ हेर्नुहोस्, यस्तो यस्तो यहाँ यो निकालेको हुन्छ कि यो गवारो किराको समस्या हो।
ए
अब यस्तोमा चाहिँ तपाईँले के गर्ने त भन्दा यसलाई साइकलको तिल्ली जस्तो तिखो चिजले चाहिँ तारले यस्तो गर्दै जाने, प्वाल जहाँसम्म छ त्यहाँसम्म चाहिँ यो यसको दिशा बिष्टा निकाल्ने, अनि त्यसपछि त्यसमा चाहिँ एउटा कपासमा पेट्रोलमा चोप्ने, त्यसपछि यसलाई चाहिँ भित्र घुसाइदिने, अनि यो पिठो अथवा माटो भिजाएर त्यसलाई टालिदिने गर्नुभयो भने के हुन्छ भने यो पेट्रोलले पोल्छ शरीर, अनि त्यसरी मार्न सकिन्छ।
अँ ए अँ
बुझ्नुभयो कुरो?
हजुर हजुर हजुर।
ल अबदेखि अर्कोचोटि आउँदाखेरि यसमा बोडो पेस्ट लागेको हुनुपर्छ। यी हेर्नु सिना चढिसकेका छन्, यो सिनाहरू धमिराहरू, यी रातो कमिला माथि जान लाग्छ, त्यस कारण यो व्यवस्थापन कमजोर भयो हजुरको। समय यसमा दिनु पऱ्यो तपाईँले, यति राम्रो बगैँचा बनाउनु भएको छ, अब यतातिर छोडिदिनुहोस् बाहिरतिर घुम्न, यसैलाई राम्रो बनाउनुहोस्। यसलाई एउटा टक्क यत्रो माछा पोखरी छ, कुखुरा पाल्नुहोस्, हाँस पाल्नुहोस्, अनि यहाँ चाहिँ एउटा रेस्टुरेन्ट बनाउनुहोस्, बाहिरको मान्छेलाई यहाँ फलफुल टिपेर खाने वातावरण बनाउनुहोस्। यो फार्म स्टे बनाउनुहोस्। यसलाई यो फार्म स्टे भनेको फार्मरकै बगैँचाभित्र सबै चिज पाइने, त्यहाँ चाहिँ तपाईँको उसले अर्डर गरे अनुसार टिपेर त्यहीँ पकाएर खाने व्यवस्था मिलाउनुहोस्।
हजुर हजुर हस्।
तपाईँलाई शुभकामना है त, धेरै फल फलाउनुहोस्। धन्यवाद।